आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा। तपाईँहरूको माझमा प्रत्येक दिन कृषिका विभिन्न डाक्टर विज्ञहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गराउँदै आएका छौँ र जसले गर्दा यहाँहरू कृषिमा भएका समस्या र जिज्ञासाहरूको सल्लाह सुझाव लिन सक्नुहोस्। तर आज विशेष गरेर आज हामी छुट्टै अतिथिलाई यहाँहरूको माझमा आज हामी बोलाएका छौँ। उहाँ हुनुहुन्छ नेपाल एग्रो लाइभको प्रमुख कार्यकारी अधिकृत राजन गैरेजी र साथै उहाँ नेपालमा थोपा सिँचाइ प्रविधिको उहाँ अनुसन्धानकर्ता पनि हुनुहुन्छ। त्यसर्थ नेपालमा कृषि प्रविधि नयाँ नयाँ टेक्नोलोजीको विषयमा यहाँहरूले जानकारी लिन चाहनुहुन्छ भने हाम्रो माझमा उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गरेर सल्लाह सुझाव लिन सक्नुहुन्छ प्रविधिको बारेमा। र त्यसको लागि हामीलाई कल गर्नुहोस् 01 55 30 222मा कल गर्न सक्नुहुन्छ। हजुर राजनजी, स्वागत छ कार्यक्रम हेलो किसानमा।
धन्यवाद।
अनि कतिको व्यस्त हुनुहुन्छ?
व्यस्तै छु भनौँ अब।
नेपाल लाइभ एग्रो प्रणालीबाट धेरै व्यस्त हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ नेपाल लाइभ एग्रो प्रणालीबाट?
एग्रो लाइफ। हजुर। नेपाल एग्रो लाइफ प्रणालीले खास गरी कृषिमा जति पनि प्रविधिहरू नेपालमा भित्रिएका छन् ती प्रविधिहरू किसान कहाँ पुर्याउने एउटा काम पनि गर्छ भन्यो भने त्यो प्रविधिको विषयमा प्राविधिक सहयोग पनि गर्दै आएको छ।
हजुर। हजुर।
प्रविधि सम्बन्धी प्राविधिक सहयोग र के अरे अब कुनै किसानका कुनै सङ्घ संस्थाहरू अथवा सरकारी र गैर सरकारी संस्था मार्फत चाहिँ उनीहरू कहाँ चाहिँ प्राविधिकहरू नेपाल एग्रोकै प्राविधिकहरू राखेर पनि प्रोडक्सनको काममा पनि प्राविधिकहरू राखेर यो सपोर्ट चाहिँ गर्दै आएको छ नेपाल एग्रो लाइफले।
नेपाल एग्रो लाइभले होइन, यहाँ आज जस्तो हेलो किसान प्रत्यक्ष रूपमा किसानहरूले हेरिराख्नु भएको छ, नेपाल एग्रो लाइभबाट किसानहरूले के के पाउन सक्छन् त?
हजुर हजुर। अब नेपाल एग्रो लाइफ प्राली भन्ने बित्तिकै यो एउटा प्राइभेट संस्था भयो भनेपछि किसानहरूले अब पाउन त अब यसबाट नलेजका कुराहरू पाउने भए, कसरी के अरे कृषि उत्पादन बढाउने भन्ने कुरा पनि पाउने भए, प्रविधिहरू पनि पाउने भए, प्राविधिकहरू पनि पाउने भए।
हजुर।
तर हाम्रो नेपालमा किसानले नै त्यस्ता किसान छैनन् कि जुन किसान आफैले प्राविधिकहरू राखेर के अरे राखेर चाहिँ उत्पादन गर्ने त्यस्तो व्यवसायिक किसानहरू चाहिँ अलिक कम भएको हुनाले किसानले चाहिँ कस्ट बिहोर्न नसक्ने स्थितिमा छ।
हजुर।
त्यही कारणले नि मैले अघि नै यहाँलाई भनिसकेँ कि कुनै सङ्घ संस्था मार्फत चाहिँ हामी किसानलाई सेवा दिनलाई चाहिँ सङ्घ संस्था मार्फत चाहिँ ल जानुपर्छ, जाउँ होइन, यसरी मिलेर जाउँ। किसानलाई सबै किसान सक्षम छन्। हाम्रो के अरे नेपालको के अरे भूमि पनि उर्वर छ होइन, तर किसानलाई चाहिँ प्राविधिक ज्ञान भएको छैन, पुगेको छैन।
हजुर।
त्यो दिन नेपाल एग्रो लाइफ तयार छ, ल जाउँ भएर हामी चाहिँ विभिन्न सङ्घ संस्था र सँग चाहिँ मिलेर किसानलाई सेवा दिँदै आइरहेछौँ।
हजुर, यहाँ नेपालमा थोपा सिँचाइ प्रविधिको अनुसन्धानकर्ता पनि हुनुहुन्छ।
हजुर।
कति वर्ष रिसर्च गर्नुभयो र कस्तो छ अहिले थोपा सिँचाइ?
यो के हो भने हामीले यो थोपा सिँचाइ प्रविधि यो आइडिई नेपाल भन्ने एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था थियो। त्यसमा हामीले चाहिँ त्यो संस्थाले के गर्थ्यो त भन्दा कुनै पनि कृषिको प्रविधिहरूको अनुसन्धान गर्ने, यदि त्यो प्रविधि चाहिँ किसानको लागि उपयुक्त ठहरिएमा किसान कहाँ पुर्याउने त्यो प्रविधि अनुसन्धान गर्ने र यदि किसानको लागि उपयुक्त हो यो प्रविधि, यसले किसानको लागि फाइदा गर्छ भन्ने थाहा भएपछि त्यसपछि किसान कहाँ पुर्याउने भन्ने काम गर्ने एउटा संस्था थियो। त्यो संस्थामा चाहिँ म पनि इन्भल्भ थिएँ त्यतिखेर।
हजुर।
यो त्यसको चाहिँ यो अनुसन्धान र विकास भन्ने सेक्सनमा म पनि थिएँ। अनि त्यसपछि हामीले चाहिँ धेरै प्रविधिहरूको त्यहाँ अनुसन्धान गऱ्यौँ र नेपालको के देखियो भने तल खोला बगिरहेका माथि डाँडाहरू सुक्खा भएको, यसमा चाहिँ पानी कुनै लिफ्टिङ गरेर लिएर जाने सिस्टम नेपालमा नभएको, यो भयो भने कम पानी चाहिँ कसरी सिँचाइ गर्न सकिन्छ भन्दा थोपा सिँचाइ प्रविधि भयो भने कम पानीले पनि धेरै जमिनमा सिँचाइ गर्न सकिने भयो। त्यस्तो प्रविधिको चाहिँ अनुसन्धान गरियो भने यो चाहिँ किसानको लागि उपयुक्त हुन्छ भनेर हामीले विभिन्न देशबाट चाहिँ थोपा सिँचाइहरू लिएर आयौँ र नेपालमा परीक्षण गऱ्यौँ। हेर्दाखेरि थोपा सिँचाइ राम्रो मानियो, मानेर अनि हामीले चाहिँ 2055 सालमा नेपालमै थोपा सिँचाइ प्रविधिको, अब बाहिरको प्रविधि अलिकति महँगो भयो त्यति बेला, किसानले अफोर्ड गर्न नसक्ने पनि भयो, लिएर आउने सिस्टम पनि त्यस्तै भयो होइन, अहिले पो ल्याउन सकिन्छ।
हजुर।
त्यो भएको हुनाले नेपालमै थोपा सिँचाइ प्रविधिको चाहिँ उत्पादन गरेर अनि किसानहरू कहाँ पुर्याउने काम पनि गरियो विभिन्न के अरे डिलरहरू मार्फत होइन, त्यसरी चाहिँ काम गरियो। भनेपछि करिब करिब यहाँले भने जस्तो म 12-13 वर्ष जति अनुसन्धान र विकासमा, थोपा सिँचाइको अनुसन्धानको विकासमा लागेर काम गरेँ।
हजुर। अहिले वर्तमान अवस्थामा होइन, थोपा सिँचाइमा किसानहरू कतिको आकर्षित हुनुहुन्छ?
हजुर, म एकदम यो राम्रो प्रश्न गर्नुभयो। अहिले चाहिँ के छ भने पहिला हामीले जुन रिसर्चको बेला र थोपा सिँचाइलाई भर्खरै थोपा सिँचाइ किसानको लागि उपयुक्त प्रविधि हो सिँचाइको लागि चाहिँ भनेर कुरा गर्दाखेरि किसानहरू झन्झटिलो मान्ने, पाइप बारीमा ओछ्याउँदाखेरि चाहिँ उ हुने, अनि धेरै कुराहरू आउँथ्यो त्यहाँबाट, महँगो पर्ने यो टेक्नोलोजी यताउता भन्ने कुरा आउँथ्यो। त्यति बेला के थियो भन्दा किसानले श्रम गर्न सक्थ्यो तर पैसा खर्च गर्न सक्थेन।
हजुर।
अहिले के छ भने श्रम गर्ने चाहिँ कम श्रम गर्ने भए, पैसा लगानीमा चाहिँ गर्न जो पनि गर्न सक्ने भयो।
कम छ।
अहिले राज्यले पनि विभिन्न अनुदानका कार्यक्रमहरू ल्यायो, त्यसले पनि सपोर्ट गर्यो, विभिन्न सङ्घ संस्थाले पनि दिन थाले, त्यसले पनि सपोर्ट गर्यो, त्यो भएर पनि होला सायद होइन। अहिले चाहिँ के छ भने अहिले चाहिँ यो प्रविधि चाहिँ साँच्चै नै यो थोपा सिँचाइ प्रविधि यो के सिँचाइ प्रविधि मध्येमा चाहिँ एकदम यो प्रविधि चाहिँ एकदम उपयुक्त प्रविधि रहेछ, यसलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ भनेर अहिले व्यापक रूपमा चाहिँ जहाँ पनि के अरे कृषि गर्ने बित्तिकै त्यहाँ थोपा सिँचाइको नाम चाहिँ अगाडि नै आएको हुन्छ।
हजुर।
सिँचाइमा पहिलो नम्बरमा थोपा सिँचाइ परेकै हुन्छ र व्यापक किसानहरूले प्रयोग गरेको अवस्था पनि छ।
र यो थोपा सिँचाइ अझै किसानहरूले सिधा रूपमा भन्दाखेरि जस्तो जनशक्तिको कुराहरू भयो होइन, कतिको जनशक्ति कम गर्छन् अथवा लागत कतिको कम हुन्छ, समयको कुरा भयो होइन?
यो अलिकति के छ भन्दा यो म थोरै थोपा सिँचाइको फाइदाहरू भन्छु।
हजुर।
थोपा सिँचाइले के गर्ने भयो त भन्दा एक त पानीको बचत गर्ने भयो, एकदम मुख्य। अरू सिँचाइको तुलनामा यसले 60% भन्दा बढी पानीलाई बचाउने भयो होइन, पानीको सेभ गर्ने भयो कि एउटा। अर्को कुरा के हो भन्दा बिरुवामा चाहिँ पानी हाल्दै हिँड्न पर्ने थियो नि, हो त्यो त्यसले चाहिँ तपाईँको लेबर सेभ गर्ने भयो एउटा। पानी जब हाल्दै हिँड्न पर्थ्यो भने बोट बोटमा आफै खस्ने भयो, त्यसले गर्दाखेरि त्यो लेबर सेभ पनि हुने भयो।
हजुर।
अनि अर्को कुरा के हुन्छ भने जहाँ पानी खस्छ त्यहाँ मात्रै झार आउँछ, अन्त पानी नभएको ठाउँमा त झार पनि नआउने भयो। त्यसले गर्दा के हुन्छ भने गोडमेल गर्नलाई पनि सजिलो भयो, त्यसले गर्दाखेरि लेबर त्यहाँ पनि बच्यो होइन, त्यहाँ जो श्रम शक्तिको कुरा गर्नुभयो नि त्यहाँनिर पनि बच्यो।
सजिलो हुने।
अर्को कुरा के हुन्छ भने हामीले अरू तरिकाबाट पानी हाल्यौँ, जस्तै हाम्रो कुलो लगाउने चलन छ एउटा, कुलो लगाएर पानी हाल्यौँ भने के हुने भयो त भन्दा तपाईँको त्यहाँ चाहिँ के अरे जमिनलाई थमारिदिने भयो र जमिन के अरे बिरुवाहरू बढ्नलाई चाहिँ असहज हुने भयो भने यसबाट तप तप पानी जाने भयो, त्यसले गर्दा बिरुवालाई हुर्किनलाई एउटा ऊ भयो भने नियमित पानी पाउने भयो, त्यसले गर्दा नि बिरुवा राम्रो हुने भयो। र त्यसको फलको क्वालिटी पनि जुन थोपा सिँचाइ प्रयोग गरे हुन्छ त्यसको फलको क्वालिटी पनि तपाईँको राम्रो हुन गयो है, जमिनलाई पनि राम्रो गर्यो।
हजुर। हजुर।
अर्को कुरा के हुन्छ भने हामीले अरू सिँचाइ गरेर लगायौँ बिरुवा भन्दा के अरे तेल कुनै चिज लगायौँ, तरकारी लगायौँ, फलफुल लगायौँ जे भन्दा हाम्रो यो के अरे थोपा सिँचाइ प्रविधि प्रयोग गरेर गऱ्यौँ भने 10-15 दिन पहिला हार्भेस्ट पनि हुन्छ। 10-15 दिन पहिला हार्भेस्ट हुनु भनेको बजार भाउ पनि पाउनु हो होइन र।
हजुर।
हो त्यसरी धेरै कुराहरू चाहिँ थोपा सिँचाइको फाइदाहरू छ। अनि अर्को कुरा के हो भने हामीले अब फर्टिगेसन गर्नु पर्यो। अहिले जब आछ बायो फर्टिलाइजर भनेर आछ नि जुन होइन, हो यो फर्टिगेसन गर्नु पर्यो भने पनि तपाईँको यसले चाहिँ के ड्रममै हालिदिएपछि के हुने भयो भने त्यो बिरुवा पनि बराबर रूपमा पुऱ्याउने भयो।
हजुर।
त्यही भएर फर्टिलाइजर पनि बराबर पाएपछि त्यत्तिकै बिरुवाको ग्रोथ पनि बढेर जानुभयो। ती कुराहरू पनि फाइदा छ यसबाट। र लिचिङ भएर जाने जुन तपाईँको फर्टिलाइजरहरू बगाएर लिएर जाने समस्या पनि आएन यसमा चाहिँ, होइन।
हजुर।
त्यसरी चाहिँ यो भएर थोपा सिँचाइ प्रविधि चाहिँ एकदम उत्तम नै मानिन्छ। अझ अहिले हाम्रो नेपालमा जुन यो गोलभेडा खेती गर्ने चलन छ, यो बेमौसमी गोलभेडा खेती, यति बेला चाहिँ यसो हेऱ्यो भने सबै कहाँ फुलेको फलेको देख्न पाइन्छ। हो, यसको लागि चाहिँ झन् एकदम थोपा सिँचाइ प्रविधि।
हजुर, धेरै राम्रो। कुन कुन बालीको लागि, तरकारीको लागि थोपा सिँचाइ बढी प्रयोग गरेको देखिन्छ?
थोपा सिँचाइ प्रविधि भनेको के हो भने अलिकति यो प्रविधि भनेको अलिकति के अरे हाई भ्यालु क्रप भन्छ नि, महँगो बालीहरूमा लगाइन्छ, विशेष गरी यो लहरे बालीमा, किनभने उसले धेरै उत्पादन दिन्छ, त्यही भयो हुनाले त्यो ठिक हुन्छ, त्यसमा लगाइन्छ।
हजुर।
भने अब यो गोलभेडामा लगाइन्छ, काँक्रा, करेला, लौका सौका इत्यादि यिनीहरूमा पनि पर्छन्, होइन। भने अब तपाईँको फलफुलहरूमा पनि गर्न सकिन्छ हामीले थोपा सिँचाइ प्रविधि।
हजुर।
फलफुलमा पनि तपाईँको एकचोटि पानी दियो भने चाहिँ राम्रै हुन्छ फलफुलमा पनि थोपा सिँचाइ प्रविधि। अहिले त धेरै व्यापक छ, स्याउमा लगाउने चलन आएको छ, किवीमा लगाउने चलन आएको छ, है।
हजुर।
यो थोपा सिँचाइले चाहिँ राम्रै गरेर नै
भनेपछि अहिलेको समयमा कृषकहरू धेरै नै आकर्षित हुनुहुन्छ थोपा सिँचाइ।
प्रविधिपट्टि आकर्षण भएको छन्। किनभने प्रविधिपट्टि हुन पनि पहिलाको कृषि के हो भने हाम्रो डाँडैभरि चाहिँ तपाईँको तरकारी लगाउनु पर्थ्यो, तर राम्रो हुन्थेन। अहिले के छ भने यो आधुनिक प्रविधिहरू जब नेपालमा भित्रियो कृषिको, यसले के गर्यो त भन्दा थोरै ठाउँमा चाहिँ बढी मूल्य पर्ने तरकारीहरू लगाएर बढीभन्दा बढी उत्पादन लिने भनेपछि त अब दुःख पनि थोरै गरे पनि भयो, तर प्रविधिहरू चाहिँ प्रयोग गर्नु पर्यो।
हजुर।
प्रविधि प्रयोग गरेर त्यसरी गर्ने चलन चाहिँ अहिले बढ्यो। यो आखिरी गर्न पनि पर्ने हो यो।
हजुर।
हजुर।
हजुर, दर्शक महानुभावहरू, आज तपाईँहरूको माझमा हुनुहुन्छ नेपाल एग्रो प्रालीको प्रमुख कार्यकारी अधिकृत राजन गैरेजी। हजुर, आज तपाईँहरूले यस कार्यक्रम मार्फत उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ र कृषिमा भित्रिएका नयाँ प्रविधिको बारेमा यहाँहरूले ज्ञान लिन सक्नुहुन्छ। जसरी उहाँले अहिले भर्खरै थोपा सिँचाइको विषयमा कुरा गर्नुभयो, त्यस्तै त्यस्तै नयाँ टेक्नोलोजीको विषयमा उहाँसँग राम्रोसँग जिज्ञासाहरू राखेर कसरी यो प्रविधि प्रयोग गर्ने अथवा यो प्रविधि प्रयोग गरेर किसानहरूलाई हुने फाइदाहरू के के हुन्, यसको विषयमा यहाँहरूले कल गरेर आफ्नो समस्या र जिज्ञासाहरू राख्न सक्नुहुन्छ 01 55 30 222मा। र साथै यस कार्यक्रमका प्रायोजक किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर र अन्नपूर्ण किसान मल हो। र साथै यो मल नेपालमा पहिलो पटक साइन्टिफिक प्रविधिबाट विभिन्न ल्याब टेस्टद्वारा प्रमाणित गरिएको मल हो र यो मल कुन बालीमा कसरी प्रयोग गर्न सकिन्छ यसको विषयमा विशेष जानकारी लिन सक्नुहुन्छ मल विज्ञ गोविन्द पोखरेलजीसँग। उहाँको कन्ट्याक्ट नम्बर रहेको छ 98 420 98 351। यहाँलाई फेरि हाम्रो मल विज्ञको नम्बर दिन चाहन्छु 98 420 98 351मा मलको विषयमा यहाँहरूले जानकारी लिन सक्नुहुन्छ। र यति बेला यहाँहरूलाई अघि नै भनिसके, आज तपाईँहरूले विशेष गरेर सिँचाइ प्रविधिको बारेमा, नयाँ टेक्नोलोजीको बारेमा तपाईँहरूले जिज्ञासाहरू राख्न सक्नुहुन्छ 01 55 30 222। र आज यति बेला तपाईँहरूको माझमा प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ नेपाल एग्रो लाइफ प्रालीको प्रमुख कार्यकारी अधिकृत राजन गैरेजी। उहाँसँग कुनै पनि जिज्ञासाहरू रहेको छ भने राख्न सक्नुहुन्छ। हजुर राजनजी, त्यसै गरी नयाँ प्रविधिको बारेमा यहाँ त हजुर यहाँसँग फेरि निरन्तर कुराकानी गर्नेछौँ। यति बेला हाम्रो माझमा कोही कृषक मित्र आइसक्नु भएको छ, हेर उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो हेलो, हजुर, उहाँ हाम्रो माझमा कोही मित्र हुनुहुन्थ्यो, उहाँ हाम्रो सम्पर्कबाट डिस्कनेक्ट भइसक्नु भएको छ। हजुर दर्शक महानुभावहरू, तपाईँहरू यति बेला प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। कहिलेकाहीँ नेटवर्कको प्रब्लमले गर्दा डिस्कनेक्ट हुन सक्छ, फेरि पनि यहाँले ट्राई गर्न सक्नुहुन्छ 01 55 30 222। र विशेष गरेर आज कृषि प्रविधिको नयाँ टेक्नोलोजी जस्तो सिँचाइ थोपा भनौँ न, कुनै पनि बालीको लागि यो सिँचाइ थोपा भनेको विशेष गरेर तरकारी बालीहरूको लागि कसरी प्रयोग गर्न सकिन्छ, जनशक्ति कसरी कम गर्न सकिन्छ अथवा यसबाट कृषकहरूलाई हुने विशेष फाइदाहरू के के हुन्, यसको विषयमा तपाईँहरू निर्धक्क भएर उहाँसँग सल्लाह सुझाव लिन सक्नुहुन्छ। हजुर, अघि पनि यहाँसँग प्रश्न राख्न खोजेको थिएँ, जस्तो सिँचाइ थोपाको बारेमा यहाँले लगभग धेरै जानकारी दिइसक्नु भएको छ होइन?
यस्तै जस्तो नयाँ टेक्नोलोजी नेपालमा भित्रिएका धेरै कृषिहरूले पाउने जनशक्तिको कुरा यहाँले अघि जसरी गर्नुभयो होइन, नयाँ टेक्नोलोजीबाट कृषकहरूलाई के के फाइदा हुन सक्छन् त होइन, यसको विषयमा हामी फेरि पनि यहाँले कृषकहरूलाई दिने विशेष गरेर सल्लाह सुझावको विषयमा फेरि नै चर्चा गर्नेछौँ। फेरि हाम्रो माझमा कोही मित्र आइसक्नु भएको छ। हेलो हेलो,
हजुर नमस्कार।
हजुर नमस्कार, यहाँको शुभ नाम?
हेलो हजुर नमस्कार।
नमस्कार नमस्कार।
मेरो नरेन्द्र केसी।
हजुर
नरेन्द्र केसी हजुर।
नरेन्द्रजी, टिभीको आवाज म्युट गरेर कुरा गर्नुहोस् न है, अनि यहाँको समस्या जिज्ञासा के रहेको छ अनि कुराकानी गर्नुहोस् है त। हेलो,
हस् हजुर हस्।
टिभीको आवाज बन्द गरेर अनि कुराकानी गर्नुहोस् है त।
हजुर हजुर
हेलो हेलो, हजुर कुराकानी गर्नुहोस् है त, यहाँको जिज्ञासा के रहेको छ?
हजुर हजुर हजुर
राजनजी हेलो,
हजुर नमस्कार राजनजी।
हजुर नमस्कार।
हजुर नरेन्द्रजी, हजुर राजनजीसँग कुराकानी गर्नुहोस् है त।
राजन सर नमस्कार। मेरो जिज्ञासा के भनेदेखि यो थोपा सिँचाइले त फलफुलमा त त्यत्रो वरिपरि जरा हुन्छ, धेरै लामो फाकिलो जरा फैलिएको थोपा सिँचाइले त निश्चित एकै ठाउँ मात्रै चिसो गर्छ। यो चाहिँ वरिपरि धेरै टाढासम्म मल हालेको हुन्छ, यसको चाहिँ कसरी त्यसले चाहिँ चिसो दिन सक्छ भनेर यसको बारेमा प्रश्न पारिदिनुहुन्थ्यो कि भन्ने कुरा हो हजुर। हस् म फोन राखेँ हजुर।
ल प्रश्नको लागि धन्यवाद है। सुन्नुहोस् है, थोपा सिँचाइ प्रविधि तरकारी बालीको लागि मात्र नभई फलफुल बालीमा नि लगाइन्छ। तर तरकारी बालीमा चाहिँ हामीले लाइनमा एउटा थोपा सिँचाइकै पाइपमा एउटा पुवाल गरेर 60 सेन्टिमिटर, 30 सेन्टिमिटर, 50 सेन्टिमिटर, 40 सेन्टिमिटरको दुरीमा पुवाल पारेको पाइपै लगेर चाहिँ लगाइन्छ। जहाँ जहाँ पानी खस्छ त्यहाँ चाहिँ बिरुवा रोपिन्छ भने फलफुल खेतीको लागि चाहिँ हामीले तपाईँले यहाँले भनेको एकदम प्रश्न जायज प्रश्न हो। यसमा के गरिन्छ भने फलफुल खेतीमा चाहिँ हामीले चाहिँ पाइप एउटा के अरे बोटलाई एउटा थोपा सिँचाइ अथवा एउटा ड्रिपबाट चाहिँ पानी खसाल्ने होइन कि तिनतिरबाट हामीले दिन सकिन्छ। जस्तै ठुलो बेर्ना छ भने के अरे ठुलो जस्तै स्याउलाई गर्नु पर्यो भने हामीले चाहिँ के गर्छौँ भने स्याउलाई चाहिँ एकचोटि सिँचाइ गर्दाखेरि 10 लिटर पानीको आवश्यकता पर्छ। त्यो 10 लिटर खस्ने तरिकाले बिरुवाको जरा पनि टाढा हुन्छ स्याउको। त्यही तरिकाबाट हामीले चाहिँ पाइपलाई गोलो बनाएर तिनवटा ड्रिपर चाहिँ त्यसमा राखेको हुन्छ। तिनवटा आवश्यक पर्छ कि दुईवटा पर्छ कि चारवटा पर्छ कि त्यस्तो तरिकाले हामीले फलफुलमा गरेका हुन्छ। तपाईँ ढुक्क हुनुहोस्, फलफुल खेतीमा चाहिँ थोपा सिँचाइ राम्रो हुन्छ। र हामीले चाहिँ फलफुल खेतीको लागि हो भने हामीले चाहिँ तपाईँहरूकै जुन जहाँ फलफुल लगाएको छ त्यही ठाउँमा गएरै थोपा सिँचाइ जडान गरिदिन पर्ने हुन्छ। तर तरकारीको लागि हो भने यहाँहरूले आफैले लिएर गएर थोपा सिँचाइ प्रविधि लिएर गएर पनि आफै जडान गर्न सक्नुहुन्छ।
हजुर हस् त नरेन्द्रजी, यहाँले धेरै राम्रो जिज्ञासा राख्नुभएको थियो र यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर दर्शक महानुभावहरू, आज विशेष गरेर कृषि प्रविधि र नयाँ टेक्नोलोजीको बारेमा विशेष जिज्ञासा राख्न सक्नुहुन्छ र आज तपाईँहरूको माझमा अतिथि हुनुहुन्छ नेपाल एग्रोलाइफ प्रालीको प्रमुख कार्यकारी अधिकृत राजन गैरेजी। उहाँसँग कुनै पनि जिज्ञासाहरू रहेको छ भने राख्न सक्नुहुन्छ र यसको लागि हामीलाई कल गर्नुहोस् 01 55 30 222मा कल गर्न सक्नुहुन्छ। र आज विशेष गरेर यहाँहरूले थोपा सिँचाइको विषयमा अथवा कृषिमा भित्रिएको नयाँ प्रविधिहरूको बारेमा यहाँहरूले जिज्ञासा र समस्याहरू रहेको छ भने हाम्रो माझमा राख्न सक्नुहुन्छ। र आज तपाईँहरूको माझमा हुनुहुन्छ नेपाल एग्रोलाइफ प्रालीको प्रमुख कार्यकारी अधिकृत राजन गैरेजी। हजुर, र साथै उहाँ नेपालमा थोपा सिँचाइको अनुसन्धानकर्ता पनि हुनुहुन्छ। त्यसर्थ यहाँहरूले कुनै पनि जिज्ञासाहरू थोपा सिँचाइको बारेमा यहाँहरूले राख्न सक्नुहुन्छ। 01 55 30 222मा कल गर्न सक्नुहुन्छ। र साथै यस कार्यक्रमका प्रायोजक नेपाल यस कार्यक्रमका प्रायोजक किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र साथै यो मल नेपालमा पहिलो पटक साइन्टिफिक प्रविधिबाट रिसर्च गरिएर तयार पारिएको यो मल हो र यो मलको विषयमा विशेष गरेर यहाँहरूले जानकारी लिन चाहनुहुन्छ भने मल विज्ञ गोविन्द पोखरेलजीसँग यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9842098351मा कल गर्न सक्नुहुन्छ। हजुर राजनजी, त्यसै गरी यहाँले अघि पनि हामी थोपा सिँचाइको विषयमा धेरै नै छलफल गऱ्यौँ होइन। यहाँबाट किसानहरूले सिक्नुपर्ने जस्तो थोपा सिँचाइ जस्तै अरू अरू पनि फोहोरा सिँचाइबाट जस्तो एउटा उदाहरणको लागि भन्नुपर्दा किसानहरूले किन यो नयाँ प्रविधि अपनाउनु पर्छ जस्तो लाग्छ? यहाँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ कृषक दाजुभाइ दिदीबहिनीहरूलाई?
नयाँ प्रविधि आधुनिक प्रविधिहरू चाहिँ प्रयोग गर्न चाहिँ किन पर्छ भने मैले अघि नै भनेको थिएँ, पहिला हाम्रो कृषि चाहिँ के हुन्थ्यो त भन्दा आँखाले नभ्याउने ठाउँमा गरिदिने है, अनि हेरचाह गर्न जस्तो फल्छ फल्छ त्यो त्यस्तै हुन्थ्यो भने अब चाहिँ के हो भने कसरी बढी उत्पादन लिन सकिन्छ, बढी उत्पादन कसरी लिन सकिन्छ भन्ने आजको कृषि हो है। बढी उत्पादन लिनको लागि के गर्नु पर्यो त भन्दा प्रविधिहरू चाहिँ अपनाउनु पर्यो होइन।
हजुर
अब पहिला हामीले हलोले जोतिन्थ्यो होइन, अब त्यो सम्भव भएन भने अब चाहिँ त्यसको ठाउँमा पावर टिलरहरू आए होइन।
हजुर
तराईमा हो भने के अरे ठुलो ट्र्याक्टरले जोतिन्छ भने पहाडतिर सानसानो ट्र्याक्टर जुन हाते ट्र्याक्टरहरू हुन्छ हो त्यसले चाहिँ उ गरिन्छ।
हजुर राजनजी, फेरि पनि हामी छलफल गर्नेछौँ। पहिलो प्राथमिकता किसानको कल लिइहालौँ।
हजुर,
Hello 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 hello,
Hello
हजुर यहाँको शुभ नाम?
हेलो।
हेलो, हजुर सुन्नुभयो? हेलो हेलो, हजुर सायद यहाँ अलिकति नेटवर्कको प्रब्लम रहेको छ जस्तो लाग्यो। हजुर यहाँले फेरि कन्ट्याक्ट गर्न सक्नुहुन्छ हाम्रो माझमा 015530 222मा कल गर्न सक्नुहुन्छ। हजुर यहाँ फेरि निरन्तर।
अब त्यस्तो थियो। अब अहिले आएर चाहिँ के भयो भने अब त्यो हलो ट्र्याक्टरहरू आए भनेपछि त्यो प्रविधि आयो, नयाँ प्रविधि आयो, आधुनिक प्रविधि आयो। त्यसले के गरायो त भन्दा एक त श्रम शक्ति पनि कम लाग्ने भयो, सजिलो पनि हुने भयो है। त्यसरी भयो। अब पहिला हामीले के अरे खुल्ला खेती गर्थ्यौँ भने अब चाहिँ के आयो भने विभिन्न हाइटेक ग्रिन हाउसहरू आए तरकारी गर्नलाई। अब भएन भने सेमी हाइटेकहरू पनि आए। सक्दै नसक्ने किसानले बाँसको ऊ बनाएर पनि गोलभेडा खेती फलाउन गर्न थाले। त्यसले गर्दा के हो भने उत्पादन बढी कसरी लिन सकिन्छ थोरै जमिनबाट है। त्यसको लागि चाहिँ के हुने भयो भने अब हामीसँग पहिला जस्तो जमिन पनि पर्याप्त छैनन् फेरि, त्यो पनि एउटा ऊ छ।
हजुर हजुर हो,
विभिन्न खेतीयोग्य जमिनहरू प्लटिङले भ्याइसकियो है।
हजुर हो, सही कुरा हो।
त्यो भएर नि यस्तो नयाँ प्रविधिमा जानुपर्ने।
हजुर राजनजी, फेरि हाम्रो माझमा कोही कृषक मित्र आइसक्नु भएको छ, उहाँको कल लिइहालौँ। हेलो, हजुर आज धेरै नै नेटवर्कको प्रब्लम देखिरहेको छ र टेक्निकल पार्टमा हुनुभएको साथीलाई म रिक्वेस्ट गर्न चाहन्छु, फोन आउने बित्तिकै कृपया होइन उहाँहरूको समस्या जिज्ञासा अलिक बेरसम्म होल्डमा बस्यो भने फोनको आज धेरै डिस्टर्ब रहेको जस्तो महसुस गर्यो होइन, आउने बित्तिकै समस्या जिज्ञासा लिइहाल्नु भयो भने सजिलो हुन्थ्यो होइन।
अनि
र हामी फेरि निरन्तर।
अब त्यसरी जानुपर्ने हुन्छ।
हजुर
त्यही भएर नयाँ प्रविधिहरू के अरे भित्राएर कसरी हुन्छ बढीभन्दा बढी उत्पादन गर्ने थोरै जमिनमा है। अब यहाँहरूले त अब कृषिमै काम गरिराख्नु भएको छ, कृषिकै भनौँ न उसमा काम गर्नुभएको छ, थाहा पनि पाउनुभयो होला।
हजुर
के अरे उसमा एकचोटि निक्लिएको थियो बेलायतमा, गभर्मेन्टले चाहिँ कृषि जसले गर्छ व्यवसायिक कृषि खेती गर्नेलाई चाहिँ 1000 स्क्वायर फिट जग्गा चाहिँ उपलब्ध गराउने भनेर सरकारले घोषणा गरेको थियो।
हजुर
त्यो जग्गा भनेको कति हो त भन्दा 1000 स्क्वायर फिट जग्गा भनेको हाम्रो एउटा घरको छत हो क्या।
हजुर हजुर
व्यावसायिक तरकारी खेती गर्नको लागि एउटा घरको छत बराबर जग्गा चाहिँ उपलब्ध गराउने भनेपछि अब त्यसमा तपाईँको हामीले अलिकति महँगो पर्ने बाली, धेरै फल्ने बाली हो, त्यस्तो लगायौँ भने नै ठिक हुन्छ। गोलभेडा हामीले बाहिर लगाउँ न, ओपनमा लगाउँ, बाहिर खुल्लामा लगाउँ न, त्यसबाट फल दिने कति हो, 2 किलो 3 किलो एक बोटले। तर त्यसैमा एउटा बाँसको खम्बा गाडेर एउटा प्लास्टिक लगाइदियो भने त्यसले फल कति दिन्छ भन्दाखेरि 8 देखि 10 केजी दिनुभयो नि त। भनेपछि अन्तर त्यसरी हुने भयो। त्यही भएर प्रविधिको प्रयोग गर्ने है, उत्पादन चाहिँ बढी बढाउने, त्यही भएर प्रविधि चाहिँ आवश्यकता नै हो आज।
हजुर।
किनभने अघि नै मैले फेरि अर्को उसमा पनि भनेको थिएँ, अहिले हामी चाहिँ परिश्रमभन्दा पनि खर्च गर्न चाहिँ सक्छौँ, परिश्रम गर्ने छैन मेन पावर हामीमा है। त्यसले गर्दाखेरि कसरी हुन्छ, प्रविधिलाई चाहिँ अगाडि लानुपर्छ। प्रविधिले चाहिँ के गर्ने भयो त भन्दा उत्पादनको पनि वृद्धि गर्ने भयो, क्वालिटीलाई राम्रो पनि बनाउने भयो। अब हामीले खुल्लामा फलाएको टमाटर बजारमा लिएर गयो भने, आज लग्यो भने भोलि त्यो दिनभरिमा त्यो मान्छेले कटाएन भने पर्सि गएर के भइदिन्छ, त्यो जम्मै ऊ हुन्छ। तर टनलभित्र फलाएको टमाटरलाई लिएर जानुहोस्, त्यो एक हप्तासम्म त केही पनि हुँदैन, अझ भनौँ न अब धेरै दिनसम्म चाहिँ त्यसको ऊ चाहिँ रहिरहन्छ र फलको क्वालिटी पनि राम्रो हुने भयो। त्यसले गर्दाखेरि चाहिँ प्रविधि चाहिँ निकै, अनि फेरि प्रविधिले के गर्ने भयो भने वातावरण मिलाउने भयो, त्यसलाई फल्नलाई, धेरै फल्नलाई कसरी के हुन्छ त्यसले चाहिँ त्यो वातावरण चाहिँ मिलाउँछ। त्यो भएर प्रविधि भन्ने चिज चाहिन्छ नै, छिटो पनि गर्ने भयो, के अरे परिश्रम कम लाग्ने भयो र ऊ फलको क्वालिटी हुने भयो है, यो गर्ने भयो प्रविधिले, त्यही भएर आवश्यक छ।
हजुर हजुर। र फेरि पनि यहाँलाई जिज्ञासा राख्न चाहन्छु होइन, नेपाल एग्रो लाइफ को उद्देश्य खास के रहेको छ र साना कृषकदेखि लिएर ठुला कृषकहरूलाई कसरी समेट्नुहुन्छ, यसको विषयमा म जिज्ञासा राख्न चाहन्छु। तर यति बेला हाम्रो माझमा कोही कृषक मित्र आइसक्नु भएको छ, फेरि आज फोनको एकदमै डिस्टर्ब रहेको छ। हेलो हेलो हेलो,
हेलो हेलो
हजुर नमस्कार, यहाँको शुभ नाम?
हेलो,
हजुर सुन्दै हुनुहुन्छ?
नमस्कार। म पोते तामाङ हो, पोते तामाङ वाइपा हो।
हजुर यहाँको शुभ नाम के नाम भन्नुभयो? उते।
हजुर,
हजुर कहाँदेखि? हेलो कहाँदेखि मित्र?
धादिङबाट,
धादिङबाट। यहाँको समस्या अथवा जिज्ञासा के रहेको छ?
धादिङदेखि।
हजुर जिज्ञासा के रहेको छ?
हजुर,
राजनजीसँग कुराकानी गर्नुहोस् है त। सुन्नुभयो?
हस्
हजुर जिज्ञासा राख्नुहोस् उहाँसँग।
डाक्टर साहब नमस्कार।
हजुर नमस्कार नमस्कार, ल भन्नुहोस्।
ए यो थोपा सिँचाइ भन्नुभएको रहेछ, अनि यो सामानहरू कहाँ पाउँछ?
हजुर
हजुर।
अब थोपा सिँचाइ प्रविधि भनेको अहिले धेरै ठाउँमा पनि पाइन्छ है। अब तपाईँलाई सबभन्दा सजिलो धादिङबाट हो भने नजिकको एग्रोभेटमा सम्पर्क गर्नुभयो भने त्यहाँबाट तपाईँलाई उपलब्ध गराइदिन्छ। सुन्नुभयो?
हेलो हजुर धादिङदेखि कल गर्नुभएको मित्र, यहाँले थोपा सिँचाइ भन्नुभयो कहाँ पाइन्छ भन्ने यहाँको जिज्ञासा रहेको थियो र लगभग उहाँले सल्लाह सब दिइसक्नु भएको छ। हजुर फेरि यहाँको विषयवस्तुमा जाउँ, नेपाल एग्रो लाइफको उद्देश्य।
अब नेपाल एग्रो
हजुर।
लाइफको उद्देश्य र यसले गर्न खोजेको के हो भने नेपाल एग्रो लाइफले चाहिँ किसानकोमा प्रविधिहरू पुर्याउने र प्रविधिको पहुँच नपुगेका किसान कहाँ प्रविधि पुर्याउने र प्रविधि सम्बन्धी ज्ञान पनि दिने र कुनै पनि अब प्राविधिक ज्ञानहरू चाहिँ जुन पाउन सकेका छैनन् ती किसान कहाँ पुर्याउने भन्ने उद्देश्यले, दिने भन्ने उद्देश्यले खोलिएको एउटा प्राइभेट संस्था भयो होइन। अब प्राइभेट संस्थाले एउटा किसानले चाहिँ ल मलाई चाहिँ मेरो यहाँ टमाटरमा यस्तो रोग लाग्यो होइन, यो भयो, अनि एउटा मैले टनेल बनाउनु पर्यो, आइदिनु पर्यो भनेर भन्दाखेरि चाहिँ अलिकति एकजना किसान कहाँ जानलाई गाह्रो हुन्छ। अब यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भने उहाँहरू ग्रुप बनेर आफ्नो ग्रुप बन्ने, ग्रुप बनेर प्रविधि पनि लिएर जाने र प्रविधि नै लिएर गएपछि त्यो प्रविधि सम्बन्धी तालिम पनि दिन्छौँ र त्यसलाई कसरी लगाउने, कसरी जडान गर्ने भन्ने किसिमको प्रविधि नै दिन्छौँ, टनेल कसरी बनाउने भन्ने किसिमको प्राविधिक ज्ञान पनि दिन्छौँ र कुन बाली लगाउने हो त्यो बालीको विषयमा पनि हामीले एउटा तालिम गरिदिन्छौँ।
सामूहिक रूपमा।
त्यसरी चाहिँ जुन किसान कहाँ प्राविधिक ज्ञानको चाहिँ पहुँच पुगेको छैन त्यसलाई फोकस गर्ने उद्देश्यले चाहिँ खोलिएको हो। तर अब यो प्राइभेट संस्था भएको हुनाले यसले चाहिँ फ्रीमा काम गर्न सक्दैन। त्यो भएको हुनाले प्रविधिहरू यहाँबाट प्रविधिहरू नेपाल एग्रो लाइफबाट प्रविधिहरू लिएर जानुभएको खण्डमा हामी त्यसको तालिमहरू र उहाँलाई चाहिँ एकचोटि गएर अथवा दुईचोटि गएर कसरी हुन्छ त्यो ग्रुपमा चाहिँ हामीले सक्षम चाहिँ बनाउँछौँ उत्पादन गर्नलाई।
हजुर, हस् त, यहाँलाई धन्यवाद राजाजी। र साथै फोहोरा सिँचाइको बारेमा नि थोरै हामी कुराकानी गर्न चाहन्छौँ, किन थोरै समय रहेको छ होइन।
हजुर।
फोहोरा सिँचाइ भनेको खास कस्तो किसिमको प्रविधि हो, यो कुन बालीमा प्रयोग गर्न सकिन्छ, फोहोरा सिँचाइबाट बोट बिरुवालाई हुने फाइदाहरू के के हुने, यसको विषयमा बताइदिनुहोस् न।
यो सिँचाइ भन्ने बित्तिकै हाम्रो पहिला पहिलादेखि नै गर्दै आएको हामीले सिँचाइ चाहिँ के छ भने यो पनि नयाँ प्रविधि अन्तर्गत पर्ने हो। यो यसलाई स्प्रिङ्कलर सिँचाइ भनेर भनिन्छ र फोहोरा सिँचाइ पनि भनिन्छ।
हजुर,
यो प्रविधि चाहिँ कस्तो प्रविधि हो भने थोपा सिँचाइ भन्दा अलिकति पानी बढी छ, थोपा सिँचाइ भन्दा बढी छ, कुलो नहर लगाउन चाहिँ पुग्दैन बालीमा भने
फरक पनि छ धेरै होइन थोपा सिँचाइभन्दा?
धेरै फरक छ। अनि यो प्रविधि चाहिँ के चाहिन्छ भने यो प्रविधिलाई चाहिँ मुख्य चाहिने के हो भने पानी भए तापनि यसलाई अलि अग्लोबाट खसेको पानीको आवश्यक पर्छ। भनेको मतलब अलिकति कम्तीमा पनि यसलाई चाहिँ 10 मिटरदेखि 15 मिटर अग्लोबाट खसेको पानी, त्यो पानीको प्रेसरले गर्दाखेरि यो पानीलाई चाहिँ यसले घुमाएर पानी छरेर सिँचाइ गर्ने हो। यो प्रविधि चाहिँ के हो भने थोपा सिँचाइको तुलनामा पानी बढी खर्च हुन्छ र पानी मात्रै भएर पनि भएन, प्रेसर भएको पानी पनि चाहियो है, त्यस्तो किसिमको प्रविधि हो। यो प्रविधि पनि सिँचाइ गर्नलाई एकदम सजिलो प्रविधि भयो। अब पानी खोलिदिने बित्तिकै आफै घुमेर सिँचाइ गर्ने प्रविधि हो। यो आकाशबाट पानी खसेको जस्तो पानी फाल्छ र यसले त्यसरी भिजाउँछ जमिनमा। थोपा सिँचाइ प्रविधि भनेको अलिकति टाढा टाढा फरक फरकमा लगाएका बालीहरूलाई
जमिन हजुर, बोट बोटमा मात्रै दिन्छ भने। हजुर
त्यही त नि, फरक फरक बाली अलि टाढा टाढा लगाइने बालीहरूमा चाहिँ प्रयोग गरिन्छ। अघि नै कुरा आइसक्यो, गोलभेडा, लहरे बाली र फलफुल खेतीमा गरिन्छ भने यो स्प्रिङ्कलर सिँचाइ भनेर हामीले चाहिँ बाक्लो रोपिएका बालीहरूमा लगाइन्छ, जस्तै धनियाँ, मुला, साग, अब काउली, बन्दा, अब यस्तो नजिक नजिक लगाउने गाजरहरू भए यस्तो बालीमा चाहिँ यो प्रविधि चाहिँ लगाइन्छ।
हजुर।
र अब काहीँ काहीँ तराईतिरलाई हेर्ने हो भने धानको बियाड राख्नलाई पनि यो प्रविधि युज गरेको पाइन्छ। यो प्रविधि पनि आधुनिक प्रविधिमा अन्तर्गत नै जान्छ र सिँचाइको प्रविधि हो। फाइदा चाहिँ यसले कसरी गर्ने भयो भने यसमा चाहिँ एउटा फाइदा चाहिँ त्यही लेबर कम हुने भयो, किनभने पानी हाल्दै हिँड्न पर्ने लेबर चाहिँ सेभ हुने भयो भने यसले पनि पानी नबगाउने भएको हुनाले पानी के अरे अरू सिँचाइ गरेर कुलो नहर लगाएको जस्तो गरेर मल बगाएर लाने डर पनि योबाट हुँदैन, किनभने ठिक्क मात्रामा पानी दिएपछि यो प्रविधिबाट चाहिँ त्यो पनि हुन्छ। र यो प्रविधिबाट पनि हामीले अरू के अरे यो पानीको ट्याङ्कीमा चाहिँ हामीले त्यो फर्टिफिकेसनहरू फर्टिलाइजरहरू राखिदियौँ भने यसले मलहरू दिनलाई पनि सहयोग गर्छ।
यो फोहोरा सिँचाइ कसरी प्रयोग गरिन्छ, प्रत्येक दिन चलाउनु पर्ने के छ यो प्रविधि?
यो त यस्तो हो, किसानहरूलाई, हाम्रो किसानहरूलाई धेरै थाहा भइसकेको छ, प्रविधिको विषयमा पनि थाहा भएको छ र पानी बिरुवालाई कति पानी चाहिन्छ, कसरी पानी चेक गर्ने, अब पानी हाल्ने बेला भयो कि भएन भन्ने किसानलाई थाहा हुन्छ त्यो।
हजुर।
अनि त्यो भएको कारणले चाहिँ उहाँले चाहिँ जमिन हेरेर गर्नुहुन्छ होइन।
जमिन हेरेर प्रयोग गरिन्छ। हजुर।
र यस्तो स्प्रिङ्कलर सिँचाइ गर्दा कम्तीमा पनि 1 घन्टा चाहिँ चलाउनु पर्ने हुन्छ।
एक घन्टा।
1 घन्टामा चलायो, 1 घन्टा यो सानो बालीको लागि हो, नजिक नजिक लगाउने बालीको लागि हो। त्यसले गर्दाखेरि 1 घन्टा चलाइयो भने हाम्रो यो 4 इन्च जति तल पानी जान्छ।
जस्तै जस्तै कुन कुन बालीको?
4 इन्च पानी गयो भने त्यो जरा चाहिँ 4 इन्चसम्म मात्रै फैलिएका हुन्छन् त्यसको जरा। त्यही भएर
जस्तै कुन कुन बालीको लागि, सानो बालीको लागि?
होइन, सानो बाली भनेपछि त मैले अघि नै भने नि बाली लिएँ नि त। अब जस्तै मुला भयो, तपाईँको साग भयो, यो धनियाँ भयो होइन, यस्ता क्या नजिक नजिक लगाउने, छोटा छोटा लगाउने, नजिकै लसुन प्याज हो।
नजिक नजिक लगाउने लसुन प्याज यस्तोहरू। हजुर।
यो भएपछि यसको जरा त तलसम्म गएको हुँदैन, त्यो भएर यसलाई चाहिने यो बालीको लागि चाहिँ तपाईँको 1 घन्टा जति चलाउनु पर्ने हुन्छ स्प्रिङ्कलर सिँचाइ चाहिँ, फोहोरा सिँचाइ।
उहुँ। यो बालीको लागि। हजुर। हजुर, हस् त राजनजी, आज यहाँले थोपा सिँचाइ र जुन यहाँ फोरा सिँचाइको विषयमा कृषकहरूलाई जानकारी दिनुभयो।
हजुर।
अन्त्यमा जाँदा जाँदै कृषकहरूलाई स्पेसल के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
मैले यस टेलिभिजन हेरेर बसिरहनु भएका आम अब व्यवसायी बन्न खोज्नुभएका किसानहरूले नि हेर्नुभयो होला र व्यावसायिक रूपमै गरेका किसानहरूले पनि हेर्नुभयो होला टेलिभिजन।
हजुर। हजुर।
उहाँहरूलाई के भन्न चाहन्छु भने अब आजको कृषि भनेको एकदम यो प्रविधि अपनाएर गर्ने कृषि भएको हुनाले प्रविधितिर चाहिँ नयाँ नयाँ प्रविधिलाई चाहिँ हामीले प्रयोग गरौँ र कसरी हुन्छ उत्पादनलाई चाहिँ अलिकति वृद्धि गरौँ। र भर्खरै कृषिमा लाग्नु भएको छ भने चाहिँ व्यावसायिक कृषितिर लाग्नलाई के कस्ता ऊहरू गर्नुपर्छ, यस्तै कृषिसँग सम्बन्धी काम गर्ने संस्थाहरूसँग सहकार्य गरेर अगाडि बढ्नुहोला। व्यावसायिक रूपमा लाग्नुभएका किसानले झन् बढी यसलाई कसरी उत्पादनमा बढी वृद्धि गर्ने भन्ने कुरामा अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। यो टेलिभिजन मार्फत चाहिँ यही सन्देश दिन चाहन्छु।
हजुर, हस् त यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय दिएर यस कार्यक्रम मार्फत सिँचाइ जुनको विषयमा विशेष गरेर नयाँ प्रविधि थोपा सिँचाइ होइन, फोरा सिँचाइको विषयमा यहाँले जानकारी दिनुभयो। हजुर दर्शक महानुभावहरू, आज कार्यक्रम हेलो किसानको समय लगभग समाप्त भइसकेको छ र आज यस कार्यक्रमका प्रायोजक किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मललाई धेरै धेरै धन्यवाद दिँदै र आजको अतिथि नेपाल एग्रोलाइफ प्रणालीको कार्यकारी प्रमुख अधिकृत राजन गैरेजीसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।